बालेन शाहको बहुतै गहिरो चिज छ त्यहाँ। बालेन शाहको एउटै नीति छ, भोलि चिकन नेक हिजो ग्रेटर नेपालको एरियाभित्र पर्थ्यो र भोलि चाहिँ उनले सीमाविदहरूलाई चाहिँ कहाँकोलाई सीमाविदहरूलाई, बेलायतका सीमाविदहरूलाई चाहिँ पनि इन्भाइट गरिरहेको छ त्यो मिटिङमा।
भनिसक्नुभयो ब्रिटिस इङ्ल्यान्डका लगायत।
राइट, कति गहिरो छ त्यो कुरा चाहिँ हेजारले बुझ्दै नबुझिकन विरोध गर्ने।
तर दुई देशको बीचको मामिलामा ब्रिटिस कसरी आयो भन्ने कुरा पनि छ नि।
जङ्गली प्लिज, यही त त्यो थोरै पढेको व्यक्ति सांसद भई टोपलिँदैमा, नागरिकलाई छलेर सांसद बन्दैमा ऊ मेच्योर छ भन्न त मिलेन नि। उसले त गहिराइमा गइरहेछ, उसले त इन्टरनेसनल ब्याकग्राउन्डलाई बोलाइसक्यो।
हो,
त्यहाँ त एउटा अर्कै आकाङ्क्षाको त ऊ भइसक्यो। अब भारतलाई डर भइरहेछ, खै चिकन नेक त हाम्रो चाहिँ गुम्ने होइन। प्रचण्डले जस्तो तुम शरणम भनेर उसको चाक धुन त गएको त ऊ छैन, केपी ओली जस्तो चाक धुन त गएको छैन।
छैन।
विरोध गरे जस्तो गरे, भित्रभित्र उनका चाहिँ कर्मचारी एउटा पिउन बराबरको पनि थिएन त्यो केपी ओली, त्यो माधव नेपाल, त्यो प्रचण्ड, त्यो बाबुराम भट्टराई, त्यो के अरे त्यो झलनाथ खनाल, यिनीहरू त एउटा पिउन बराबर पनि यिनीहरूको हैसियत थिएन।
हो,
प्रधानमन्त्रीको धब्बा लागेको थियो, प्रधानमन्त्रीको छाप जबरजस्ती लगाएर आफूलाई पिउनको दर्जामा, किनभने तुम शरणमा गइरहेको थिए, तेल लगाउन गइरहेको थिए, देशलाई चकनाचुर बनाइसकेका थिए, देशलाई छिया छिया बनाइदिए, देशमा एकले अर्कालाई विश्वासै गर्न नसक्ने वातावरण बनाएका थिए।
हो, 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 बनाएका थिए।
बालेन शाहले जब काम गर्न सुरु गर्यो, अब हाम्रा पोल खोलिन्छन्। अब यसलाई कमजोर कसरी बनाउनु उनको एउटा डिजाइन हो, त्यसमा छिमेकी मुलुकको पनि डिजाइन छ, प्रष्ट छ छिमेकी मुलुकको डिजाइन छ। किनभने छिमेकी मुलुकले आफ्ना कुकर्महरू व्यक्त गर्न पाएको छैन। म त अब अलिकति पहिला जन्मिएको केटो भएको हुनाले, बुढो मान्छे भएको हुनाले अब जमिन कहाँसम्म थियो र कसरी नाप्दै आए उनीहरूले, प्रत्येक इन्डियन नापीमा केही न केही जमिन मिच्दै आएको छ। सुस्ताको कुरा निक्ल्यो, सुस्तामा मिचिएको छ भन्ने कुरा चाहिँ केही एक दुईजना किसानहरूले भन्न आए, तर वास्तवमा पिलर चाहिँ हाम्रो सुस्ताको जग्गा हाम्रै जग्गा हो, त्यो 100% त्यो नापी गर्दा, किनभने जियोडेटिक सर्वे हुनु पर्यो पहिलो।
हो, हो,
त्यो त अहिले त इन्टरनेसनल सर्वे छ नि त, सेटेलाइट छ नि त, त्यो सेटेलाइटले इङ्कित गरेको चिजलाई हेर्ने हो भनेदेखि भूभाग त्योभन्दा पनि अझै 1 किलोमिटर हामीलाई चाहिँ मिच्दै आएको छ।
हो,
प्रचण्ड भन्ने व्यक्ति, पुष्पकमल भन्ने व्यक्ति, पोखराको कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेको केटो, भूमि सुधारमा उसले चाहिँ चितवन, उसको बुवाले चितवनमा केही जग्गा पाए, 2-2.5 बिघा 3 बिघा जमिन कति पाए। उनी पढ्दै गए, उनलाई नेता हुने मतलब ऊ भयो, आकाङ्क्षा भयो, इन्डियासँग बिके।
भयो।
बाबुराम भट्टराई पढ्दै गए, यहाँ पढाइयो, दरबारमै बसेर पढे, इन्जिनियर पढ्न पठाइयो। इन्जिनियर पढ्न पठाउने सिलसिलामा उनी क्रिस्चियन पनि बने, इन्डियाको एउटा चाहिँ मतलब कुकुर पनि बनेर आए। इन्डियाले खोल ओढाइदियो यी सबैलाई। चुप लागेर बस्ने नेपालीहरू जाँग्रियो भनेदेखि उसको अवस्था नाजुक भइहाल्छ।
हो, हो। अब यतिखेर हजुर
किनभने नि मैले त देखिरहेको छु, चिकन नेक भोलि चाहिँ हामीले चाहिँ अलिकति अब्जेक्सन गर्ने बित्तिकै पूर्वपट्टिका राष्ट्रहरू तुरुन्तै टुक्रिन्छन्, कलकत्ता बन्दरगाह टुक्रिन्छ, दक्षिण भारत टुक्रिन्छ।
टुक्रिन्छन्
यस्तै एटिच्युड भयो भने नेपालीहरू संसारको कुनै कुनामा गएर भिख मागेका छैनन्,
छैन। नेपालीले मेहनतमा विश्वास गर्छ, परिश्रममा विश्वास गर्छ।
काम गरेर खान्छन्, परिश्रममा विश्वास गर्छन् र काम गर्छन्, र त्यही बहादुरिता संसारले वाच गरिरहेको छ।
हो, हो। अब हो,
तर त्यो कुरा इन्डियाका लिडरहरू र इन्डियाका केही शासकहरूले बुझ्न सकेनन्।
सकेनन्।
यो शब्दलाई के भन्छन् थाहा छ? त्यसलाई ननसेन्स भनिन्छ।
राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ प्लानर पदम बहादुर सापकोटा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, स्वास्थ्य राम्रो छ।
तर यतिखेर देशको अवस्था त निकै नाजुक छ नि, कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, देशको प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा गएर नेपालले भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो। के हामी नेपाली चाहिँ के अरूको भूमि चाहिँ चिथोर्ने हो, अरूको भूमि चाहिँ कब्जा गर्ने हो? के लाग्छ तपाईँलाई? ठ्याक्कै भन्नुहोस्।
बहुतै राम्रो क्वेसन सोध्नुभयो। म तराईमै जन्मिएको मान्छे, तराईसँग धेरै वाकिफ छु, तराईको जानकारी पनि धेरै छ।
हजुर,
त्यो जानकारी अब यो उमेरले पनि धेरै कुराहरू उतार चढावहरू चाहिँ बुझ्यो।
हौ,
जहाँसम्म लाग्छ बालेनजीले अब केही साथीहरूले इनोसेन्टली हामीले मिचेका छौँ कि भन्ने आवाज चाहिँ परेको छ त्यहाँ इनोसेन्ट व्यक्तिहरूलाई, त्यो पनि नयाँ नयाँ कृषकहरूलाई, कुनै म्याच्योर्ड व्यक्तिहरूलाई होइन।
हजुर, परेको छ, हौ हौ,
उनीहरूले भनेको आधारमा केही जसो सिमानाभित्र हामीले पनि च्यापेका छौँ कि भन्ने उनीहरूको जुन आभास व्यक्त गरे, केही मतलब आफ्ना इच्छाहरू प्रकट गरे, त्यसैको आधारमा बालेनजीले भन्नुभएको त्यो स्वाभाविक कुरा हो।
गरे,
एउटा नेता अब प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ उहाँ,
हो,
प्रधानमन्त्रीले त आँखाले, आफ्नै आँखाले हेर्ने त होइन, आफ्ना सहभागी साथीहरू हजारौँ आँखाका दृष्टिकोणले हेर्ने कुरा हो।
होइन,
तिनै त्यो दृष्टिकोण आउँदा आउँदै कतिपय लिकेजहरू भइरहेको हुन्छ, कतिपय लिकेजहरू भइरहेको हुन्छ।
हौ।
त्यो आधारमा उहाँले बोल्नुभयो।
के त बालन, तपाईँले भन्न खोज्नु भएको बालेन शाहलाई उहाँका सल्लाहकार लगायत अन्य उहाँलाई सूचना दिनेहरूले चाहिँ गलत सूचना दिए या सही दिए?
म भन्दैछु गलत, त्यसलाई म गलत पनि भन्दिनँ, सही पनि भन्दिनँ। कारण के भनेदेखि जस्तो कि म त अब अलिकति पहिला जन्मिएको केटो भएको हुनाले, बुढो मान्छे भएको हुनाले अब जमिन कहाँसम्म थियो र कसरी नाप्दै आए उनीहरूले, प्रत्येक इन्डियन नापीमा केही न केही जमिन मिच्दै आएको छ। सुस्ताको कुरा निक्ल्यो, सुस्तामा मिचिएको छ भन्ने कुरा चाहिँ केही एक दुईजना किसानहरूले भन्न आए, तर वास्तवमा पिलर चाहिँ हाम्रो सुस्ताको जग्गा हाम्रै जग्गा हो, त्यो 100% त्यो नापी गर्दा, किनभने जियोडेटिक सर्वे हुनु पर्यो पहिलो।
हौ हौ,
त्यो त अहिले त इन्टरनेसनल सर्वे छ नि त, सेटेलाइट छ नि त, त्यो सेटेलाइटले इङ्कित गरेको चिजलाई हेर्ने हो भनेदेखि भूभाग त्योभन्दा पनि अझै 1 किलोमिटर हामीलाई चाहिँ मिच्दै आएको छ
हौ, हौ,
इन्डियाले। अब त्यो चाहिँ हामी सायद कमजोर राष्ट्र भएर होला अथवा हाम्रा राजनीतिज्ञहरूले दृष्टिकोण दिन नसक्दा होला, हाम्रो नापीमा खटिएका व्यक्तिहरूले त्यसलाई चाहिँ सही कुराले इङ्कित गर्न नसकेको होला, केही मोनोपुलेट भएका कुराहरू होलान्, त्यसरी हाम्रो मिच्दै आएको छ।
हौ,
जस्तो कि हाम्रो चाहिँ अहिले भनौँ न धेरै यो प्रजातन्त्रपछि पनि धेरै उतार चढाव, कसैले चाहिँ लिपियाधुरा हाम्रो हो होइन पनि भन्न गए। जस्तो सुजाता कोइराला ऊ मोनिपुलेट भएकी छिन्, कतैबाट बिकाउ छिन्, उनले चाहिँ अब लिपियाधुरा हाम्रो होइन इन्डियाकै हो भनेर हेजार्डली भनिदिन्, उसलाई त्यसको ज्ञान पनि थाहा छैन।
हौ,
त्यस्ता त हाम्रा लिडर छन्। फेरि अर्को कुरा बिकाउ छन्, उतैबाट चाहिँ पलित भएर आएका छन्, उतैबाट सङ्केत लिएर आएका छन्। इभन मैले भन्नुपर्दा कतिपय कुराहरू प्रचण्ड भन्ने व्यक्ति, पुष्पकमल भन्ने व्यक्ति, पोखराको कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेको केटो, भूमि सुधारमा उसले चाहिँ चितवन, उसको बुवाले चितवनमा केही जग्गा पाए, 2-2.5 बिघा 3 बिघा जमिन कति पाए। उनी पढ्दै गए, उनलाई नेता हुने मतलब ऊ भयो, आकाङ्क्षा भयो, इन्डियासँग बिके।
भयो,
बाबुराम भट्टराई पढ्दै गए, यहाँ पढाइयो, दरबारमै बसेर पढे, इन्जिनियर पढ्न पठाइयो। इन्जिनियर पढ्न पठाउने सिलसिलामा उनी क्रिस्चियन पनि बने, इन्डियाको एउटा चाहिँ मतलब कुकुर पनि बनेर आए।
इन्डियाले खोल ओढाइदियो यी सबैलाई, त्यो पनि माओवादीको धब्बा लगाएर पठाइदियो, त्यो कम्युनिस्टको पनि चर्को रूप बनाएर पठाइदियो। तर चाहिँ कुरा के भने नेपाली नागरिकले चिन्न सकेनन्।
अब बालेन शाहलाई कसरी चिन्ने त?
एउटा कुरा म भन्दैछु, म केही कुरा भन्दैछु, यसै आधारमा लिँदाखेरि चाहिँ बालेन शाहजीलाई सही सुझावको आवश्यकता छ। उहाँले जे जति बोल्ने हो, सल्लाहकारले सल्लाह दिँदा एकुरेट स्टेजमा रहेर सल्लाह दिनु पर्यो। यहाँ एक से एक सीमाविदहरू छन्, त्यो सीमाविदहरूसँग उहाँले राय लिन सक्नु पर्यो।
छन् सीमाविदहरू।
तर चाहिँ उहाँले राय लिनु भने तपाईँ आउनुहोस् मलाई राय दिनुहोस् भन्ने होइन, उहाँले राय दिनेवालाले दिन जानु पर्यो।
हो।
म मिडियामा छु अहिले, म मिडियामा छु, म मिडियामा मात्रै नभएर म पनि त्यहाँ गएर असली कुरा यो हो है, भिजनमा त्यो पनि प्रमाणित गरेर दिन सक्नु पर्यो।
हजुर। हो।
त्यसो भएको हुनाले सीमाविदहरूले पनि त्यो पनि दिनु पनि पर्छ उहाँलाई। र कतिपय कुराहरू उहाँले विशुद्ध रूपमा राम्रो कुरा भन्नुभएको छ।
हो।
यदि नेपालले मिचेको जमिन छ भने त्यो पनि वार्ताबाट कुराकानी गरौँ।
हो, गरौँ भन्नुभयो।
त्यो एउटा कुरा
तर अब नेपालले भारतको भूमि मिचेको छ।
यति मात्रै होइन, उहाँले बोल्दैमा नेपालले मिचेकै ठहरिँदैन, त्यहाँ त सर्वे हुन्छ।
हो,
प्लिज प्लिज, त्यहाँ त सर्वे हुन्छ। सर्वे भइसकेपछि सर्वेले एउटा एक एक इन्ची जमिन देखाउँछ।
तर देशको प्रमुख, देशको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीज्यूले त्यो पनि एउटा विश्वले रेकर्ड राख्ने ठाउँमा संसदको रोस्टममा गएर बोल्नुभयो नि त।
र अफकोर्स कुनै राष्ट्रको सीमा मैले मिचेको छु, मेरो देशले मिचेको छ भनेदेखि त्यसलाई मैले फिर्ता दिनुपर्छ।
ठ्याक्कै भन्नुहोस् अब कदम सर, यदि भारतले
त्यो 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 आकाङ्क्षा उहाँले बालेनजी हाम्रो प्रधानमन्त्रीजीले जुन व्यक्त गर्नुभएको थियो, मनमा कटु राखेर, हृदयमा कटु राखेर छिमेकी मुलुकसँगको सौहार्दतालाई मजबुत बनाउने सिलसिलामा त्यो शब्द व्यक्त गर्नु स्वाभाविक कुरा हो।
हो हो हो
यदि मैले मिचेको छु भने I should have return you भन्नुभएको छ, त्यो पनि वार्ताबाट, त्यो पनि प्रमाणित गरेर मात्रै।
हो हो हो
त्यसै उहाँले बोल्दैमा त्यो प्रमाणित हुन पनि सक्छ, नहुन पनि सक्छ। तर चाहिँ मैले मेरो देशले मिचेको छ भने मैले फिर्ता दिनुपर्छ, तर तिमीले मिचेको छ भने तिमीले पनि त फिर्ता दिनु पर्यो।
दिनुपर्छ। अब ठ्याक्कै भन्नुहोस्, अब नेपालले बेचेको जग्गा चाहिँ कहाँ दिने?
राइट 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 राइट,
यदि भारतले खोज्दै आयो भने हामीले कहाँको चाहिँ भूमि दिने?
दिनु पर्दैन। त्यसरी त्यो हेजार्डली त्यस्तो भन्नु हुँदैन। हामीले यहाँ प्रमाण
विपक्षीहरूले प्रमाण खोजिरहेका छन्, कहाँ बेचेको छ, हामीले कसको भूमि खाइदियौँ हामीले भन्दैछन्।
बस त्यो कुरा चाहिँ जब वार्तामा बस्छन् हाम्रा एक्सपर्टिज हुन्छन्।
हो
प्रधानमन्त्री त्यहाँ गएर नाप्न जाने होइन, त्यसमा एक्सपर्टिजहरू जाने हो।
हो
हाम्रो लिपिया धुराको भूभाग तिमीले फर्काउँछौ भने हामीले पनि मिचेका छौँ भने दिन्छौँ।
हो
तर अब रह्यो के यहाँ सबभन्दा अहम कुरा,
हो
बालेन शाहको बहुतै गहिरो चिज छ त्यहाँ। बालेन शाहको एउटै नीति छ, भोलि चिकन नेक हिजो ग्रेटर नेपालको एरियाभित्र पर्थ्यो र भोलि चाहिँ उनले सीमाविदहरूलाई त्यहाँ कहाँकोलाई सीमाविदहरूलाई, बेलायतका सीमाविदहरूलाई चाहिँ पनि इन्भाइट गरिरहेको छ त्यो मिटिङमा।
भनिसक्नुभयो, ब्रिटिस इङ्ल्यान्डका लगायत।
राइट राइट, कति गहिरो छ त्यो कुरा चाहिँ हेजारले बुझ्दै नबुझिकन विरोध गर्ने जङ्गली, प्लिज यही त त्यो थोरै पढेको व्यक्ति सांसद भई टोपलिँदैमा, नागरिकलाई छलेर सांसद बन्दैमा ऊ मेच्योर छ भन्न त मिलेन नि।
तर दुई देशको बिचको मामिलामा ब्रिटिस कसरी आयो भन्ने कुरा पनि छ नि।
उसले त गहिराइमा गइरहेछ, उसले त इन्टरनेसनल ब्याकग्राउन्डलाई बोलाइसक्यो।
हो
त्यहाँ त एउटा अर्कै आकाङ्क्षाको त ऊ भइसक्यो। अब भारतलाई डर भइरहेछ, खै चिकन नेक त हाम्रो चाहिँ गुम्ने होइन। उसले त सीमाविदले त्यो क्रिएट त गर्छ, त्यो चिकन नेक समेतलाई चाहिँ उसले चाहिँ एउटा टार्गेट बनाइसकेको छ। त्यति दूरगामी परिस्थितिमा छ त्यो।
होइन, कतिले भन्न थाले के यहाँ अब नेपालले नै भारतको जग्गा मिचेको छ भने चाहिँ अब ग्रेटर नेपालको सपना देख्नु मात्रै हो भन्दैछन्।
ये बाबा एकजना सांसद, प्लिज प्लिज, एकजना लेडिज सांसदजीले हाम्रो चाहिँ
हो,
चेयरपर्सनलाई मुक्काले हान्न गइरहेछन्,
धन्नै नाकको डाँडी भाँचेन सभामुखज्यूको।
मुक्काले हान्न गइरहेछ। कति जङ्गली अवस्था। त्यो सदन भनेको गरिमामय परिस्थिति हो।
हो
त्यहाँ त एक एक एउटा एउटा अक्षरलाई केलाएर त्यसलाई चाहिँ म्याच्योरनेस दिने हो, राष्ट्रलाई मजबुत बनाउने हो।
हो हो
डिफेन्समा रह्यो भनेर त्यो विरोधको निमित्त विरोधाभास गर्ने होइन।
हो
डिफेन्समा रहेर त्यहाँ केही त्रुटिहरू छन् भनेदेखि त्यसलाई इङ्कित गरेर त्यसलाई सच्याउने हो।
हो हो
त्यो नागरिकले वाच गरेर हेरिरहेको हुन्छ। अबको नागरिक भनेको सक्षमतातर्फ गइरहेको छ। अबको झन् युवकहरू र नयाँ जेनेरेसन भनेको त माटोलाई छोएर आइरहेछ। भनेपछि त्यो परिस्थितिमा त्यहाँ हेजारले विरोध गर्नु भनेको चाहिँ अबको नागरिकले सहँदैनन् है। प्लिज सम्पादकज्यूहरू, you in the right now, you in the citizen here, नागरिक हो, यहाँहरूको पनि त दायित्व हुन्छ।
हो
यहाँहरूले जसरी आँखा खोल्न तयार हुनुहुन्छ नि, अब त बच्चा बच्चाले त्यो चपेटमा, किनभने हिजोकाले धेरै दुख दियो, साइदुवाहरू जन्मे, नक्कली खोल ओढेर आए र देशलाई चाहिँ आघात पुर्याइदिए, छिन्न भिन्न बनाइदिएको अवस्थामा बालेनले यति गहिराइमा गएर काम गरिरहेछ।
दुख दियो।
अहिले क्षुब्ध भइरहेछन् विदेशीहरू, छिमेकी मुलुकहरू क्षुब्ध भइरहेछन्।
यो ब्रिटिसको कुरा कसरी आयो ठ्याक्कै यो विषयमा अलि जानकारी गरिदिनु।
हो, असली नेपालको टेरिटोरी, असली नेपालको टेरिटोरी कहाँसम्म हो, नेपालले त्यो भूभाग कसरी पाउनुपर्छ भनेर त्यो मिटिङमा बस्नु बित्तिकै यहाँ उथल पुथल भइहाल्छ छिमेकी मुलुकको अवस्था। त्यही हुनाले रविजीलाई त्यही आधारमा बोलाइयो, तर गभर्मेन्टले बोलाएको छैन रविजीलाई, एउटा पार्टीले बोलाएको छ।
हो
पार्टीले एउटा राम्रो स्वागत गरेको छ। एउटा पार्टीले अर्को पार्टीलाई, एउटा देशको पार्टीले अर्को देशको पार्टीलाई राम्रो स्वागत गर्नु एउटा चाहिँ ऊ हो, तर त्यसभित्र लुकेका धेरै कुराहरू हुन सक्छन्। त्यहाँ रवि लामिछाने जाँदैमा सबै सिग्निफिकेन्स हुँदैन, एउटा पार्टीले सल्लाह मात्रै गर्छ। भोलिको म्याच्योरनेस क्रिएट गर्नलाई उसले अब रवि लामिछानेमा त्यो खुबी के छ,
हो
I been watching him, म हेरिरहेको छु।
कतै बालेनजीले भारतलाई खुसी बनाउनको लागि चाहिँ भनिदिएको त होइन, नेपालले भारतको भूमि मिचेको छ भनेर?
प्लिज न न न न न कसैलाई खुसी बनाउनु पर्ने केही आवश्यकतै छैन। नीतिगत कुराले यदि हामीले मिचेको छौँ भनेदेखि तिमीलाई फिर्ता दिन्छौँ, तर त त्यो त एक्सपर्टिजहरूले त्यसलाई चाहिँ डिफाइन गर्ने हो नि त, एक्सपर्टिजहरूले डिफाइन गर्ने हो नि त। हाम्रो असली मिचिएको जुन भूभाग हो तिमीले छोड्नुपर्छ भनेको त्यहाँ गहिराई त्यति छ, त्यसैमा एक्सपर्टिजहरू, विदेशी एक्सपर्टिजहरू आइरहेछन्।
हो
भनेपछि भोलि चिकन नेकलाई सबै त्यो इङ्गित गर्छ, किनभने हामीलाई समुद्रसँग जोड्नै पर्छ, एनी रेट अफ कस्ट। अबको नागरिकले सहँदैन। कसैले कुनै पनि विदेशले कुनै पनि मतलब लाइन लक बनाएर जथाभावी आफ्नो चाहिँ ऊ चाहिँ थोपर्न पाउँदैन। जसरी इन्डियाले पटक पटक हाम्रो नाकाबन्दी गरिरहेको छ, पटक पटक नाकाबन्दी गरिरहेछ।
हो
अब चाहिँ हामीले आफ्नै भूभाग खोजेर आफ्नै चाहिँ इन्डिपेन्डेन्टली चाहिँ मतलब मुभ हुनुपर्छ, पाउनुपर्छ,
के त्यो भूभाग दिनलाई भारत तयार हुनुहुन्छ त अब?
दिनुपर्छ भयो त्यो त इन्टरनेसनल मुद्दामा जान्छ, दिनुपर्छ, उसले बाध्य भएर दियो, एउटा नैतिकताको रूप लिएर पनि नैतिकताले पनि दिनुपर्छ।
इन्टरनेसनल
यदि अब अहिले
भारतमा चाहिँ नैतिकता भन्ने कतै देख्नुहुन्छ र तपाईँले?
नैतिकता त कहाँ छ र त नि? नैतिकता त अहिले युक्रेनको राष्ट्रपतिले ती नागरिक मरिरहेछन्, अर्को देशसँग मोनोपोलेट भएर जुन लडाइँ लडिरहेछ, नेतान्याहुले अर्को देशसँग मोनोपोलेट भएर जुन लडाइँ लडिरहेछ, तमाम आफ्नो छिमेकी मुलुकलाई दुख दिइरहेछ, यो जङ्गलीपन होइन र?
हो हो दिइरहेछ।
त्यो त जङ्गलीपन हो नि त। त्यो जङ्गलीपन कुनै पनि राष्ट्रले कुनै पनि राष्ट्रलाई चाहिँ चाहिएको केही मिनरल छ भनेदेखि म तिमीसँग सही मूल्यमा किन्छु भन्न पाउनुपर्छ।
हो,
उसले आफ्नो मूल्य तोके अनुसारको पायो भने बेच्छ।
बेच्छ।
उसको देशको त्यो चिजलाई उसको देशले कसैले चाहिँ त्यसलाई उ गर्नुहुन्न। जङ्गली अबको यो युग भनेको 21औं सदी पार गर्दा गर्दै कलियुगको लास्ट लास्ट हुँदा हुँदै अब त नागरिक नागरिकले बुझ्छ, अब हरेक ह्युमन बिइङले बुझ्छ।
हो, हो।
अब प्लिज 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 प्लिज,
के त अब बालेन शाहले संसदमा बोलेको शब्द के सही हो त? के हामीले भारतको भूमि मिचेकै हो त? के हो, सही हो या गलत हो?
अति अति गहिराइमा बोलिरहेछ उसले। हामी सबैको साझा प्रधानमन्त्रीले, मेरो पार्टीको होस् या नहोस्, मेरै पार्टीको हुनुपर्छ होइन, ऊ अहिले नेपालको साझा प्रधानमन्त्री हो।
हेर्नुहोस् त, सुस्ताको विषय तपाईँलाई धेरै जानकार हुनुहुन्छ। यत्र एसएसबीको टोली त्यहाँ छिरिसकेको छ, तटबन्धन लगाइरहेको थियो तर त्यो बन्द गरिसकेको छ। यतिखेर हात हतियारसहित भारतीय सेना प्रवेश गरेको छ, रोकेको छ त्यहाँ।
हो। भारतीय सेनाले त पटक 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 हामीहरूलाई दुख दिनसम्म दिइरहेछ। त्यसो भएको हुनाले जुन जङ्गली अवस्था भारतले गरिरहेको छ, ऊ त त्यसलाई जङ्गली अवस्था भन्छु म।
हो,
त्यो कुरा चाहिँ त्यहाँका लिडरहरूले बुझ्नुपर्ने कुरा हो। त्यो फरेन एफेयर इन्डियाले म यतिसम्म भन्न सक्छु, फरेन एफेयरको सिलसिलामा इन्डिया the zero, म जिरो नम्बर दिन चाहन्छु फरेन एफेयरको।
अहिले त निरे भइसके सुस्ता गाउँपालिकाका त्यहाँका नेपाली जनताहरू निरे भइसके।
त्यो पनि छिमेकी मुलुकलाई उसले गर्ने ट्रिट जुन हो, नेपालले यति सहजा सहजै पनि नेपालले हरेक चिजबाट चाहिँ इन्डियालाई बचाउँदै गइरहेको छ।
हो,
उसलाई अनाजको आवश्यकता थियो कुनै बेलामा, पर्याप्त मात्रामा अनाज गएर उसलाई बचाएको थियो, पर्याप्त मात्रामा।
हो,
तराईको धान हुँदैन थियो भने त्यो बिहार अहिले पनि पीडित छ, बिहार अहिले पनि पीडित छ।
हो,
भनेपछि पुरा इन्डियाका व्यक्तिहरूलाई नेपालको अनाज कहिले पनि कमी भएन। तर नेपालको अनाज किनेर उताबाट चाहिँ फेरि लामो लङ ग्रेन बनाएर नेपालमा भित्राउनु, त्यो पनि डबल पैसा लिएर, त्यो उनीको नियति हो, त्यो इन्डियनहरूको नियति हो कि उनीहरू भारतीय बन्न सकेनन्, भारतीय अहिलेसम्म बन्न सकेका छैनन्।
हो,
ऊ त इन्डियन एटिच्युमा छन्। इन्डियन एटिच्यु भनेको अङ्ग्रेजहरूले घृणा गरेको शब्द हो।
हो,
त्यो इन्डियन भाइहरूले पनि बुझ्नुपर्छ, इन्डियन नागरिकले बुझ्नुपर्छ। इन्डियन नागरिकसँग हाम्रो कुनै ऊ छैन, किनभने हाम्रो चेलीबेटी उता बिहा हुन्छन्, उनको चेलीबेटी हामी बिहा गर्छौँ, एक्सचेन्ज गर्छौँ। उता खुर्सानी फल्यो भने चलो तराई चले भन्छन्, खुर्सानी ल्याएर यहाँ बेच्छन्, यहाँबाट धान लिएर जान्छन्।
रोटीबेटीको सम्बन्ध छ त
रोटी बेटीको रोटी त केही पनि होइन, रोटी हामीले पनि दिएका छौँ, रोटी हामीले उताबाट पनि लिएका छौँ, बराबरको हिस्सा छ। हाम्रो देश कहिले पनि कमी कमजोरी भएन।
पदम सर, हजुर हजुर,
हामीले एउटा कुरा, एउटा गर्व गर्नुहोस्, एउटा गर्व गर्नुहोस्, नेपालीहरू संसारको कुनै कुनामा गएर भिख मागेका छैनन्,
छैन। नेपालीले मेहनतमा विश्वास गर्छ, परिश्रममा विश्वास गर्छ।
काम गरेर खान्छन्, परिश्रममा विश्वास गर्छन् र काम गर्छन्, र त्यही बहादुरीता संसारले वाच गरिरहेको छ।
हो, हो, अब हो
तर त्यो कुरा इन्डियाका लिडरहरू र इन्डियाका केही शासकहरूले बुझ्न सकेनन्।
सकेनन्।
यस्तो यो शब्दलाई के भन्छन् थाहा छ? त्यसलाई ननसेन्स भनिन्छ। बुझ्दै नबुझ्ने, आभासै नहुने, उनलाई जति कराए पनि उनको खोपडीमा नजाने, त्यस्ता व्यक्तिलाई हामी ननसेन्स भन्छौँ। त्यसो भएको हुनाले मैले इन्डियालाई भारतलाई गाली गर्नुपर्ने के आवश्यकता छैन। भारतको सभ्यता र नेपालको सभ्यतामा हामी उस्तै उस्तै छौँ सभ्यतामा।
यो हजुर
प्लिज, सभ्यता भन्ने हो भनेदेखि सभ्यतामा उस्तै उस्तै छौँ।
उस्तै छ।
तर उनीहरूलाई चाहिँ एउटा एक समय थियो उनीहरू गुलाम भएर बस्नु परेको थियो।
हो,
उनीहरूको खोपडीमा त्यही गुलामीपनको मतलब खोपडीमा अहिले पनि सवार छ।
हो,
त्यो खोपडीमा सवार भएको नाताले उनले त्यही नै कुरा सिक्छन् जुन कुरा उनले एउटा गुरुले सिकाएर गयो।
गयो,
र अब एउटा कुरा के भनेदेखि जस्तो कि अब रवि लामिछानेजी अहिले भर्खर भारत बोलाइयो, एउटा पार्टीले बोलाइयो,
ठिक छ, रविको हजुर रविजीको एकैछिन कुराकानी। त्यो यो नेपाली भूमिमा भारतीय सेना हात हतियारसहित छिर्नुलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
यो दुर्भाग्य हो भारतको,
भारतको लागि दुर्भाग्य या हामी नेपालीको लागि दुर्भाग्य?
होइन नेपालको लागि दुर्भाग्य होइन, भारतको लागि दुर्भाग्य हो। हरेक इन्टरनेसनल वेबले हेरिरहेछ, वाच गरेर हेरिरहेछ। भोलि जुन नेपालबाट हुने पनि सहयोग इन्टरनेसनल ब्याकग्राउन्डले क्यालकुलेसन गर्नु पर्यो, बाध्य भएर क्यालकुलेसन गर्नु पर्यो भने भोलि भारत चाहिँ टुक्रिन्छ।
तपाईँले भारतको लागि चाहिँ दुर्भाग्य भन्नुभयो नि, यो कुन आधारले भन्नुभयो?
किनभनेदेखि भारतका शासकहरूले जुन नेपालभित्र क्रोनिक अवस्था क्रिएट गर्नको निमित्त पटक पटक चाहिँ एट्याक गर्न कोसिस गरिरहेको छ,
हो हो,
यो चाहिँ दुर्भाग्य नै मान्नुपर्छ।
भारतको लागि दुर्भाग्य हुन सक्छ होइन?
अब एउटा कुरा, नेतन्याहुले आफ्नो छिमेकी मुलुकलाई परेसान गरे जस्तै गरेर भारतले गर्ने ध्येय चाहिँ छोडिदियोस्।
हजुर,
भारतले त्यो अवस्थाको जुन सोच छ नि, त्यो व्यवहार चाहिँ छोडिदियोस्।
त्यो व्यवहार चाहिँ छोडोस् होइन?
म यही भन्छु, सजिलैसँग छोडिदियोस्।
हो
किनभने चुप लागेर बस्ने नेपालीहरू जाँग्रियो भनेदेखि उसको अवस्था नाजुक भइहाल्छ।
हो हो। अब यतिखेर हजुर
किनभने नि मैले त देखिरहेको छु, चिकन नेक भोलि चाहिँ हामीले चाहिँ अलिकति अब्जेक्सन गर्ने बित्तिकै पूर्वपट्टिका राष्ट्रहरू तुरुन्तै टुक्रिन्छन्, कलकत्ता बन्दरगाह टुक्रिन्छ, दक्षिण भारत टुक्रिन्छ।
टुक्रिन्छन्।
यस्तै एटिच्यु भयो भने भोलि गोरखपुर पनि हाम्रो आउँछ, भोलि लखनऊको लोहापुलसम्म हाम्रो आउन सक्छ।
हो हो,
लखनऊको आधा भाग डालीगञ्ज यतापट्टिको, माथि चाहिँ तपाईँको गाजियाबाद, माथि हल्दौनीसम्म, त्यसपछि हिमाचल प्रदेश, सिक्किम उक्किम त सबै गइ आइहाल्यो नि।
सिक्किम पनि होला,
त्यसपछि उनीहरू आफ्नो इन्डिपेन्डेन्ट भन्छन् भने केही मतलब छैन, किन आउँदैन?
हिमाचल प्रदेश पनि आउँछ।
कश्मीर टुक्रिएर जान्छ भोलि, आफ्नो अलग्गै इन्डिपेन्डेन्ट राष्ट्र बनाउँछ।
हो
त्यसकारण चाहिँ भारतले त्यो क्रोनिक हामी वाच गरेर हेरिरहेछौँ, शान्तसँग वाच गरेर हेरिरहेछौँ।
हो, कतै बालेन शाह लेन्डुप दोर्जेको दर्जा त फेरि पाउँदैन नि यिनले यता।
बालेन शाहलाई चाहिँ त्यो गन्दगी, त्यो गन्दा इतिहास बनाउनु छैन। गिरिजाप्रसाद कोइराला प्रचण्ड जस्तो, केपी ओली जस्तो गन्दगीमा नाच्ने व्यक्ति होइन बालेन शाह। त्यही भएर मैले भने राजसभाभित्र पनि केही लिडरहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नु छ, हेर्नु अब we are watching them.
हो।
तर चाहिँ कुरा के भने बालेन शाहलाई अहिले चाहिँ खोट लाउने कुरा चाहिँ ऊ डिजाइनमा छ। उसको डिजाइनमा हरेक पत्रकार जगतले, हरेक यङ जेनेरेसनले, हरेक पढे लेखेका
पदम सर, तपाईँले डिजाइनमा छ भन्नुभयो, डिजाइन कसको, भारतको लागि गरिदिँदै या नेपालीको लागि डिजाइन गर्दै?
कसले आफ्नो देशलाई आफै नै गर्छ नि, उसले इतिहास रचिरहेछ, उसलाई के नपुग्नु छ र त्यो भारतको गुलाम हुनुपर्ने, भारतको कुकुर हुनुपर्ने के आवश्यकता छ र? उसलाई भारतको गुलाम हुनुपर्ने के आवश्यकता छैन। आफ्नो स्ट्रेटेजीमा छ। त्यो स्ट्रेटेजी योभन्दा भोलिको दिनमा यो पनि हुन सक्छ, एउटा त्यस्तो चाहिँ मोहर लाग्न सक्छ, Balen und the man of the man for Nepal, यो हुनसक्छ,
हो, इतिहास रेकर्ड राख्न सक्छन् होइन?
म्यान अफ the man. त्यसपछि यङ जेनेरेसन, मैले भनिहालेँ नि, यङ जेनेरेसन अबको झन् अहिलेको झन् नयाँ जेनेरेसन जुन आउने मतलब जुनियर जेन्जिजहरू छन्, यिनीहरू अहिले वाच गरिरहेछन्।
हो हो
स्टुडेन्ट अब अहिलेको मतलब एससी पास गर्दा गर्दैका यङ जेनेरेसनहरू, हाई स्कुल लेभलका विद्यार्थीहरूले बालेनलाई वाच गरिरहेछन्।
हो
अब हाम्रो बाटो कुन तय गर्नुपर्छ भनेर, हामीले पनि कुन किसिमको बाटो तय गर्नुपर्छ भनेर उनीहरूले वाचिङ गरिरहेछन्।
हो।
अब पार्टीका झोले बन्दैनन्। अब एउटा कुरा, एमालेमा मूर्ख गन्दगी इतिहास क्रिएट गरिदियो, अस्ति त्यो लेडिजले गरिहालिन्, आफ्नो जुन उनीहरूको क्रोनिक अवस्था थियो त्यो त देखाइदिन्।
अब यतिखेर हजुर हो हो, बाँदरको शैली देखाए।
बाँदर त बाँदर बरु राम्रो, त्यो त एउटा चाहिँ
हेर्नुहोस् त, बाँदर मार्ने चाहिँ के अरे नियम बनाम कानुन बनाम भन्दैछन्, आफै बाँदर बनेका छन्, बाँदरको शैली देखाइरहेका छन्,
त्यो त आफ्नो घरलाई आफै भत्ताभुङ्ग, आफ्नै छताछुल्ल, आफ्नो हया, आफ्नो इज्जत, आफ्नो सम्मान सबै कोल्याप्स गर्ने त्यो केपी ओली, प्रचण्ड कोल्याप्स ने प्रचण्ड हेर त त्यो प्रचण्डले बोलेको अहिले मैले बोलेँ भने भोलि के बोल्छ थाहै छैन।
कोल्याप्सै गरे होइन, बोलीको ठेगान छैन।
त्यो बाबुराम भट्टराई त्यो पढे लेखेर के गर्ने, त्यो इन्जिनियर भई टोपलिएको रे। इन्जिनियरले त जहिले पनि त्यो मेकानिजम बनाउँछ, त्यहाँ इरर हुन दिन्न, त्यो त म्याथमेटिकली युज गर्छ। ऊ त स्किल्ड हुन्छ, दक्षता हुन्छ उसमा। त्यो दक्षता, that means the skill personality. तर बाबुराम भट्टराई कसैको कुरामा मोनोपुलेट भएर आफ्नो हया, इज्जत, सम्मान, आफ्नो देशलाई जर्जर बनाइरहेछ। यस्ता त नालायकलाई भोलि पन्छाएर अबको जेनेरेसनले एउटा असली सभ्यता क्रिएट गर्दैछ, त्यो हो नेपाली सभ्यता।
हो हो। अब यतिखेर बालेनको देशभर विरोध भइरहेको छ। जुन उहाँ बालेन शाहको पुतला जलाइएको छ, देश छोर देश छोर मुर्दाबाद जस्ता नाराहरू लगाइएको छ, राके जुलुस गरिरहेको छ। कसरी हेर्नु भएको छ यो देशभर चौतर्फी विरोधै विरोध छ।
ए नागरिक हो, म सम्पूर्ण नेपाली नागरिकलाई यही अनुरोध गर्न चाहन्छु, ए भित्र तिम्रा लिडरका भित्र कि कुकर्महरूलाई त्यहाँ बुझिदेऊ न बाबा। तिमी हिजो चाहिँ थियो होला, तिम्रो लिडरलाई मान्न नमान भन्दिन, तर उसले गरेका कुकर्म, राष्ट्रप्रति गरेका कुकर्महरूको त लेखाजोखा त गर।
हो हो,
लेखाजोखा गर्ने आफूलाई चाहिँ शक्ति, आफूलाई चाहिँ त्यो मेन्टेन त गर। त्यो लेखाजोखा गर्ने सक्ने, त्यो हिसाब गर्न सक्ने व्यक्तित्व त बनाऊ,
आफ्नो बौद्धिकता नगुमा होइन।
आफ्नो बौद्धिकतालाई अझ प्रस्फुटित गर। र नेसनलाई के चाहिएको, नेसन कसरी मजबुत हुन्छ त्यतापट्टि क्यालकुलेसन गर।
हो हो
अब वैज्ञानिक तिम्रा बालबच्चा भोलि वैज्ञानिक बनाउनेतर्फ ध्यान देऊ।
हो
त्यो राष्ट्र मजबुत नभइकन तिम्रा बालबच्चाहरू मजबुत हुँदैनन्। के तिमी त्यही मलेसिया, कतार, दुबईमा गएर आफ्ना छोरी बेटी छोराहरूलाई ल्याएर गुलाम बनाउन चाहन्छौ? त्यही लेबरगिरी गराउन चाहन्छौ? वैज्ञानिक कहिले बन्ने तिम्रा छोराछोरी, तिम्रा नाति नातिना? त्यसो भएको हुनाले अब तपाईँ जसले त्यहाँ विरोध गरिराख्नु भएको छ तपाईँहरूलाई गाली म गर्न चाहँदैन, किनभने गालीको पात्र आफै बनिराख्नु भएको छ।
हो,
त्यसकारण चाहिँ आफ्ना छोराछोरी नाति नातिनाको मुख हेरेर अब त सही ट्र्याकमा आउनुहोस्, सही ट्र्याकमा आउनुहोस्, सुध्रिनुहोस् र जथाभावी जे पायो उयो नबोल्नुहोस्।
सही ट्र्याकमा आउनु, सुध्रिनु छैन।
र नेसनलाई कसले धक्का दिएछ तिनलाई किक आउट गर्नुहोस्।
10 गजका स्थानीयले
त्यो राष्ट्रको अब कुन चाहना हो, नत्र भने तपाईँ पनि क्रोनिक इतिहासमा दर्जा हुनुहुन्छ।
तर 10 गजका केही व्यक्तिहरूले, त्यहाँका केही स्थानीयहरूले त हामीले पनि भारतको जग्गा मिचेका छौँ र उताबाट नि केही जग्गा यता मिचिएको छ भन्ने जुन यतिखेर समाचार आइरहेको छ, त्यहाँका स्थानीयहरू आइरहेका छन्।
अब एउटा व्यक्तिले होइन, त्यो स्थानीय व्यक्ति कतैबाट त्यहाँ गए, त्यहाँ चाहिँ ऊ गरे, ऊ त त्यो नाम जाँच गर्न सक्ने मान्छे त होइन, सीमाविदको ऊ त होइन, एक्सपर्टिज त होइन।
होइन,
त्यसैको आधारमा केही मतलब भनौँ न सल्लाहकार बढीहरूले सल्लाह दिए, तर त्यो प्रस्ताव राख्दा राख्दै
हो हो
यदि मेरो देशले मिचेको छ भने त्यो वार्ताबाट चाहिँ सल्भ गर्न सक्छु म त भनेको त त्यो उसको त हृदय त ठुलो महान हो, महान शब्द प्रयोग गरिरहेछ, महान शब्द।
हो, बालेनले महान शब्द प्रयोग गरे होइन, तर राष्ट्रघाती भए, देशद्रोही भए, यिनलाई देशद्रोहीको मुद्दा लगाएर जेलमा कोच्नुपर्छ भन्दैछन्।
तर होइन, ऊ राष्ट्रघाती नै, उसले त दिएकै छैन, केही दिएकै छैन नि, उसले थोडा दिन्छ र नचाहिँदो कुरा नगरौँ न।
हो
एक्सपर्टिज छ नि, एक्सपर्टिजले त्यसलाई डिफाइन गर्छ नि त।
हो
हामीले मिचेकै हो र कि तिमीले नै मिचेको हो, त्यही भएर त एक्सपर्टिज बोलाइरहेछ।
हो। तर पदम सर, बालेन शाहलाई देशद्रोहीको मुद्दा लगाएर जेल कोच्नुपर्छ र प्रधानमन्त्रीबाट तुरन्त राजीनामा दिनुपर्छ भन्ने आवाज उठिरहेको छ।
एउटा कुरा प्रचण्डले जस्तो तुम शरणम भनेर उसको चाक धुन त गएको त ऊ छैन, केपी ओली जस्तो चाक धुन त गएको छैन।
छैन।
विरोध गरे जस्तो गरे, भित्रभित्र उनका चाहिँ कर्मचारी एउटा पिउन बराबरको पनि थिएन त्यो केपी ओली, त्यो माधव नेपाल, त्यो प्रचण्ड, त्यो बाबुराम भट्टराई, त्यो के अरे त्यो झलनाथ खनाल, यिनीहरू त एउटा प्युन बराबर पनि यिनीहरूको हैसियत थिएन। प्रधानमन्त्रीको धब्बा लागेको थियो, प्रधानमन्त्रीको छाप जबरजस्ती लगाएर आफूलाई प्युनको दर्जामा, किनभने तुम शरणमा गइरहेको थिए, तेल लगाउन गइरहेको थिए, देशलाई चकनाचुर बनाइसकेका थिए, देशलाई छिया छिया बनाइसके, देशमा एकले अर्कालाई विश्वासै गर्न नसक्ने वातावरण बनाएका थिए।
बनाएका थिए।
बालेन शाहले जब काम गर्न सुरु गर्यो, अब हाम्रा पोल खोलिन्छन्। अब यसलाई कमजोर कसरी बनाउनु उनको एउटा डिजाइन हो, त्यसमा छिमेकी मुलुकको पनि डिजाइन छ, प्रष्ट छ छिमेकी मुलुकको डिजाइन छ। किनभने छिमेकी मुलुकले आफ्ना कुकर्महरू व्यक्त गर्न पाएको छैन, आफ्ना गाई गुराका गलत कुराहरूलाई त्यहाँ लाद्न पाएको छैन र केमिकल अनाजहरूलाई चाहिँ भित्राउन पाएको छैन। र त्यो भएको नाताले छिमेकी मुलुकले यीलाई फेरि पनि पलित बनाएर ऊ त्यो इन्डियन एम्बेसीमा एउटा र भन्ने चिडियाहरू बस्छन् त्यहाँ, सबै क्रिस्चियन मिसनरीबाट चलिरहेछन् तिनीहरू, तिनीहरूको पुरा डिजाइनै त्यही भइरहेको छ।
ठिक छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेपालको शक्तिशाली नेता भनेर चाहिँ भारतका मिडियाहरूले चर्चा गरिरहेका रवि लामिछाने यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। कसरी हेर्नु भएको छ समग्र रूपमा तपाईँले?
एउटा देशको पार्टीले, कुनै मजबुत पार्टीले अर्को देशको मजबुत पार्टीलाई बोलाएर स्वागत गर्नु, त्यो त्यहाँको कल्चर एक्सचेन्ज गर्नु, त्यहाँको भलो चाहनु, राजनीतिक त्यही त नि, राजनीतिक दृष्टिकोण एक्सचेन्ज गर्नु र लोकतन्त्र भनेर उतापट्टि छ भने हाम्रो देशमा त लोकतन्त्रको त ल पनि छैन, अनि असली प्रजातन्त्रलाई चाहिँ कसरी केलाउनु र एउटा राष्ट्रले अर्को राष्ट्रलाई छिमेकी मुलुकले त्यो पनि राम्रो क्वालिटी मेन्टेन गर्ने आभास दिनु, त्यहाँ कुटनीतिक उ गरेर, कुटनीति भनेर त कुटनीति त गर्नुपर्छ, तर एउटा देशले अर्को देशलाई आघात पुर्याउने कुटनीति गर्नु हुँदैन।
राजनीतिक दृष्टिकोणले कसरी हेर्नुहुन्छ तपाईँले? गर्नुपर्छ।
यदि त्यो कुटनीतिक पक्षलाई त्यहाँ क्यालकुलेसन हुन्छ भने, जसरी प्रचण्डलाई लगेर पाल्यो नि, केपी ओलीलाई पनि पाल्यो, झला त्यो मुर्रा त्यो त पलित कुकुरै थियो त्यहाँ, त्यो त मान्छे नै होइन।
प्रचण्डलाई त मुर्रा भैँसी दियो, अब के रविजीलाई के दिनुहुन्छ होला त? उताबाट के उपहार लिएर आउँछन् होला?
रविजीलाई कुनै उपहार चाहिन्न, रविजीलाई एउटा चाहिँ सौहार्द उ गरेर नेपालको परिस्थितिलाई अलिकति पनि डगमग हामी हुन दिन्नौँ, हाम्रो देशबाट डगमगिँदैन, तपाईँको देशबाट पनि हाम्रो देशलाई चाहिँ कुनै किसिमको आघात नपुग्ने सल्लाह।
हजुर, रवि लामिछानेले आफ्नो स्वाभिमान बेचेर आउँछन् या स्वाभिमान बचाएर आउँछन्?
रवि लामिछानेले यदि स्वाभिमान थोरै मात्रै पनि बेचे भने ऊ कौडीको भागमा जान्छन्, कौडीको भावमा राष्ट्रघातको रूपमा जान्छन्। अब नियम त्यो बन्नुपर्छ। रासपा, सिङ्गो रासपाका सम्पूर्ण साथीहरूले बुझ्नु यो कुरा र राष्ट्रप्रति वफादार पार्टीहरूले सबैले बुझ्नु यो कुरा। अब हाउसमा त्यो नियम पास गर, छिमेकी मुलुक अथवा कुनै बाह्य मुलुकसँग कुनै पनि राष्ट्रलाई घाटा हुने कुरामा सिग्निफिकेन्स भएर आउँछ भने त्यो व्यक्ति राष्ट्रघाती ठहरिएर सिधै ऊ गोली खानुपर्छ, मृत्युदण्ड पाउनुपर्छ। अब त्यो चाहिँ बरु कानुन पास गर, किनभने हिजो गिरिजाप्रसाद कोइरालाले त्यही गर्यो, मातृका प्रसाद कोइरालाले त्यही गर्यो, त्यसपछि गएर चाहिँ विभिन्न व्यक्तिहरूले जुन जुन चाहिँ देशलाई चाहिँ बेच्दै गए त्यो परिस्थितिका व्यक्तिहरूलाई चाहिँ राष्ट्रघातीमा दर्जा गरिदेऊ प्लिज। चाहे त्यो प्रधानमन्त्रीको कुर्सीमा होस्, चाहे एउटा चाहिँ मतलब माननीय सदस्य मन्त्रीको रूपमा होस्, कुनै मन्त्री अथवा प्रधानमन्त्रीले आफ्नो कुरा लादेर जबरजस्ती राष्ट्रलाई बेच्ने कुरामा सिग्निफिकेन्स गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले जापानबाट अरू अरू देशबाट सिक्नुपर्छ।
हो। अब भारत भ्रमणपछिको नेपाली राजनीति कस्तो होला, तपाईँलाई के लाग्छ? कतिले भन्दैछन् अब बालेन शाह प्रधानमन्त्रीको हात धोएर चाहिँ
मलाई लाग्छ रवि लामिछानेले हिजो पनि मोदीसँग मतलब फेस टु फेस वार्ता नगरे पनि टेलिफोनमा धेरै पटक वार्ता गरिरहेछन्।
हो हो
नेपालको विषयमा हिजो गरेको उहाँ पत्रकार छँदाखेरि गरेका र उहाँ गृहमन्त्री भएर पनि हुँदाखेरि पनि गरेका कुराहरू, टेलिफोन वार्ताहरू र त्यसपछि अहिले त साक्षात् भेटघाटै हुँदैछ।
हो हो हो
त्यहाँ अतिशय सौहार्द, त्यहाँ अरू पार्टीका, डिफेन्स पार्टीका, विपक्षी पार्टीका व्यक्तिहरूलाई पनि भेटेर नेपालको भोलि कुनै पनि पार्टीले नै चेयरम्यानसिप लिइराख्नुपर्छ, प्रधानमन्त्री नै पाइराख्नुपर्छ, गभर्मेन्ट एउटैको बहुमतले मात्रै काम गर्छ होइन।
हो हो हो
त्यो देशका अरू राजनेताहरूलाई पनि सहिष्णुताको व्यवहार गरेर
हो हो
एकले यो एउटा देशले अर्को देशलाई दिनुपर्ने राम्रा कुराहरू मेसेज दिएर अनि त्यसमा सिग्निफिकेन्स गरेर आउनुपर्छ।
हो हो
र कुनै पनि घाटा त्यो देशलाई पनि, भारतलाई पनि हाम्रो देशबाट घाटा नहुने, भारतले पनि हाम्रो देशलाई कुनै पनि किसिमको घाटा नहुने र माटो खोस्रिने जुन वातावरण छ, हाम्रो तर्फबाट कुनै गल्ती नगर्ने, भविष्यमा हामी पनि गल्ती गरेको छैनौँ है भनेर उनीहरूले पनि त्यो गरेर आउँदाखेरि चाहिँ सबभन्दा राम्रो कुरा हो।
हो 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 हो
मैले त त्यही होइन, र मैले भारतीय धेरै जसो नेताहरू मेरा साथीहरू पनि छन्, मैले तिनी साथीहरूसँग त्यही नै कुराकानी गर्ने गरेको छु।
हो हजुर, ठिक छ सर। उसो त हामी अन्त्यतिर पनि छौँ। यतिको बालेन सरकारका जुन अर्थमन्त्री स्वर्णिम वाग्लेजीले जुन बजेट प्रस्तुत गर्नुभएको छ नि, यो बजेटलाई कसरी हेर्नु भएको छ समग्र रूपमा तपाईँले?
अहिले बडा देश कुण्ठित भएको अवस्थामा छ। कुण्ठित भएको अवस्थामा धेरै आशा पलाएर, धेरै आकाङ्क्षा लिएर आकाङ्क्षामुखी चाहिँ हुनु चाहिँ राम्रो कुरा होइन।
हो
आफ्नो शरीरले, यो घाँटीले नि जत्रो हड्डी निल्न सक्छु नि त्यसलाई मात्र निल्ने वातावरण गर्नुपर्छ।
हो
त्योभन्दा यत्रो हड्डी त अड्केर मान्छे मर्छ।
मर्छ।
त्यसो भएको हुनाले अहिले ठुलो आकाङ्क्षाले लिने होइन, बरु चाहिँ कुनै धेरै जसो चिजहरू नेपालमै उत्पादन गर्ने नयाँ सुरुवात गर्नुपर्छ सानो बजेट लिएर, किनभने भोलि फेल्योर हुनसक्छ, ठुलो बजेट दिएर त्यो चाहिँ कोल्याप्स हुनसक्छ।
हो हो हो
अब हाम्रा चाहिँ विश्वमा रहेका शक्तिशाली राष्ट्रहरू जस्तो चीन छ, रसिया छ, जापान छ, अमेरिका छ, होइन, अब युरोपमा धेरै कन्ट्रीहरू छन्, अस्ट्रेलिया छ, यिनीहरूसँग चाहिँ तिनीहरूसँग टेक्नोलोजीको डिमान्ड गर्ने, नयाँ नयाँ टेक्नोलोजीको डिमान्ड गर्ने, त्यो पनि फ्रिली मुभ गर्ने हेल्पको निमित्त मानवीय दृष्टिकोणले उनले सहयोग जरुर जुटाउँछन्।
हो जापान। हो हो।
मैले पटक पटक बालेनजीले चुनाव जित्नुभन्दा अगावै कसरी जानुपर्छ भने त्यो मेकानिजमको विषयमा पनि मैले यहाँहरू मार्फतै मैले चाहिँ मेसेज दिएकै हो।
तर अर्थमन्त्री स्वर्णिम वाग्लेको यो बालेन सरकारको अर्थनीतिले त गरिबहरूलाई त मार्ने भयो नि। हेर्नुहोस् त, विद्युतमा 50 युनिटदेखि माथि चाहिँ भ्याट लाग्ने, कर लाग्ने भइदियो,
होइन, अहिले मैले के सोचेको थिएँ, मैले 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 म जहाँ please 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 म जहाँसम्म अहिलेको तेलको जुन अभाव छ, ग्यासको जुन अभाव छ, एलपी ग्यासको जुन अभाव छ, यो अभावलाई चाहिँ मेन्टेन गर्नुको निमित्त बढीभन्दा बढी इलेक्ट्रिसिटी उत्पादन गरेर इलेक्ट्रिसिटीबाट खाना गृहिणीहरूले खाना बनाउनु पर्छ।
कर्मचारीहरूको तलब बढ्यो, तर सडकमा भएका ती युवाहरूलाई रोजगारी खोइ भन्ने कुरा छ नि त प्रश्न।
यसमा चाहिँ मतलब त्यो एउटा चाहिँ इलेक्ट्रिकल चुलो प्रदान गरेर अहिले लेटेस्ट मोडलका चुलोहरू आएका छन्, त्यो लेटेस्ट मोडलको चुलो चाहिँ मतलब अनिवार्य रूपमा चाहिँ एउटा गृहिणीलाई चाहिँ फ्रिली मुभ गराइदिने। र विद्युतीय उसमा पनि अब जहाँ इलेक्ट्रिसिटी चुलो हामी बाल्न जान्छौँ, एक महिनामा केही नभए पनि त्यसले चाहिँ भनौँ न 100 युनिटसम्म त ल्याइहाल्छ। त्यो कम्तीमा नि 100-200 युनिटसम्मलाई चाहिँ फ्रिली मुभ हुनुपर्ने।
हो, हुनुपर्ने तर भएन।
अझ कटौतीमा चाहिँ 5 रुपियाँमा जम्मा इलेक्ट्रिसिटीको जम्मा 5 रुपियाँ प्रति युनिटको दरले चाहिँ राख्नु पर्छ भन्ने सुझाव मैले दिएको हुँ।
हो।
त्यसले के गर्थ्यो भनेदेखि जति पनि तेलीय वस्तु चाहिँ जुन आयात भइरहेको थियो त्यसमा कटौती हुन्थ्यो र त्यो त्यहाँ कन्ज्युम भएर इलेक्ट्रिसिटीमा जान्थ्यो।
तर बालेनजीले पनि संसदमा पैसा पैसा भनिरहनु भएको छ, के जनतालाई निचोरेर के पैसा उठाउने हो त?
त please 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 प्लिज प्लिज, अब त्यो कुरा चाहिँ अब मेकानिजम बनाउने व्यक्तिहरूले सही बनाउन सकेन। त्यसमा चाहिँ हामीले पहिलाको एकजना चाहिँ भाइ हुनुहुन्थ्यो नि, एमडी कुलमान घिसिङ,
कुलमान घिसिङ, जसलाई उज्यालोको पिता भनिन्छ।
उज्यालोको पिता त म नभनौँ, उज्यालोको पिता त राजा वीरेन्द्रले, राजा महेन्द्रकै पालाबाट पनि सुरुवात भएको। राजा वीरेन्द्रले 43-44 साल ताका ठुलो आकाङ्क्षा लिएर हरेकको घरमा बिजुली पुग्नुपर्छ भन्ने अवधारणा लिइबक्सेको हो।
हो। हो।
त्यतिखेर मरिचमान सरकारले बहुतै मुभ गरेको हो।
हो।
त्यसमा हर्षमान सिंह श्रेष्ठ भन्नेलाई चाहिँ पनिसमेन्ट पनि दिएको हो। त्यसपछि आउने जति पनि एमडीहरू थिए, ती एमडीहरूले चाहिँ त्यो आकाङ्क्षा पनि लिएर बिजुली बाल्ने, त्यहाँ कुनै राजनीतिक लाग्दैन थियो। जब 46 साल लाग्यो अनि गिर्जाले त्यसमा चाहिँ क्रोनिक अवस्था क्रिएट गर्न थाल्यो।
हो। थाल्यो।
अनि भएका इन्डस्ट्रीहरू बिके, भएका चाहिँ मतलब जति पनि मतलब उत्पादन थिए त्यो बिके, होइन।
हो। हो।
अनि एउटा घरबाट अर्को घरमा बिजुली तान्ने बित्तिकै त्यहाँ एमाले, नेपाली काङ्ग्रेस, फलानु ढिमाको सबै गएर राजनीति गर्थे।
हो।
अनि त्यसमा चाहिँ ए तका मैले बिजुली पुर्याइदिएँ है, तका मैले बिजुली पुर्याइदिएँ है भनेर दुई पैसा ठगेर खान्थे।
हो। हो।
तर पञ्चायतकालमा कसैले कसैले एक पैसा तिर्नु पर्दैन थियो, त्यो सजिलैसँग जान्थ्यो।
हो।
जुन बिजुलीको लाग्यो त्यो पनि 2 रुपियाँ प्रति युनिट कि 1.5 रुपियाँ प्रति युनिट थियो, त्यो तिर्थे।
तर यतिखेर हजुर।
प्लिज प्लिज, त्यो परिस्थिति चाहिँ कुलमान घिसिङलाई त्यहाँ सल्लाहकारमा सल्लाहमा राखेर बजेट बनाउँदाखेरि सल्लाहमा राखेर यसरी जाउँ, उत्पादन गर्ने व्यक्तिहरूलाई हामीले सब्सिडाइजहरू दिउँ, ठुला योजनाहरू सबै नेपालीकरण गरौँ, नेपालीकरण गरेर मतलब नेपालीकरण गरेर नेपालका हरेक जेनेरेसनले त्यसमा चाहिँ इन्भल्भ हुन पाउने, सेयरिङ गर्न पाउने वातावरण बनाइदिउँ।
हो। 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 हो।
नेपालीका बच्चा बच्चाले चाहिँ इलेक्ट्रिसिटी उत्पादनमा चाहिँ सेयर हाल्न पाओस्, त्यो वातावरण सिर्जना गरौँ र विदेशीबाट चाहिँ इन्डियालाई भयो कसैलाई पनि नदिएर बरु चाहिँ किन्न आउँछ भने प्रपर मूल्यमा, अलि राम्रो मूल्यमा बेचौँ, बढीभन्दा बढी उत्पादन गरेर।
हो। हो। तर
प्लिज प्लिज प्लिज, यो बहुतै सेन्सिटिभ कुरा छ। यदि यो भइदिएको भए नेपालमा आम्दानी गर्ने प्रशस्त बाटाहरू खुल्थे।
हजुर।
अब रह्यो बाँकी चाहिँ, तर यो सरकारले अबका मिनरलहरूलाई चाहिँ टार्गेट बनाएको छ। मिनरलहरू उत्पादन हुन्छ र नयाँ जेनेरेसनलाई काम नेपालमै पाउँछ। नेपालीहरू चाहिँ खाडी मुलुकमा जानु पर्दैन। नेपाली दिदीबहिनीहरू आफ्नो इज्जत
तर 12 लाखलाई रोजगारी दिन्छु भनेको छ, त्यसको नीति नियम छैन, त्यसको नीति बनाएको छैन।
चन्द, नेपाली दिदीबहिनीहरू चन्द पैसाको लागि आफ्नो हया आफ्नो इज्जत बेच्न विदेश जानु पर्दैन। आफ्नो हया आफ्नो इज्जत बेच्न विदेश जानु पर्दैन। र नेपाली जेनेरेसनलाई every guy should be skill body, तिनलाई फ्रीली ट्रेनिङ हुन्छ।
हो। हो।
हरेक व्यक्ति चाहिँ ट्रेनिङ प्राप्त गरेर स्किल बन्छ अनि बल्ल उसले विदेश जान चाह्यो भने जान सक्छ। तर एउटा कुरा, अब लेबरगिरी गर्नको निमित्त भनेर विदेश त्यसरी जानुपर्ने अवस्था केही दिनपछि भने 1-2 वर्षपछि नेपालको त्यो परिस्थिति होइन, होइन, मनको लड्डु होइन, उनीहरूले प्लानिङ गरिरहेछन् अहिले।
अब हजुर होइन, अहिले नै त्यो मनको लड्डु घिउसँग त नखाऊ।
किनभने अहिलेसम्म त भत्ताभुङ्ग भइरहेको देश हो।
हो।
भत्ताभङ्ग र छिया छिया भएको अवस्थालाई त्यसलाई जुटाउन त गाह्रो छ नि।
हो।
त्यही छिया छिया भएको देशलाई अझ भत्ताभुङ्ग बनाउनु त यो विरोध भइरहेछ।
हो।
त्यसमा चाहिँ जेनेरेसन should be, म त के भन्छु भने नि, अब त जिल्ला जिल्लामा जेनेरेसनले जिल्ला क्याप्चर गर बाबु।
हो। हो। हो।
यदि त्यहाँ म जस्तो व्यक्तिले कसैलाई क्राइम गर्न कोसिस गर्छु, ठाउँको ठाउँै ठहरे मारिदिउँ
हो।
कि त्यो व्यक्तिले दोबारा चाहिँ अरू व्यक्तिलाई पनि त्यस्तो क्राइम गर्न नसकोस्।
हो
प्रचण्ड जस्तो व्यक्ति भोलि उत्पादनै नहोस्, केपी ओली जस्तो व्यक्ति भोलि उत्पादनै नहोस्, झलनाथ जस्तो क्रोनिक क्यान्सर व्यक्ति भोलि उत्पादनै नहोस्, त्यो माधव नेपाल जस्तो देशको सभ्यतालाई आकांक्ष, सभ्यतालाई बर्बाद बनाउने व्यक्ति भोलि उत्पादनै नहोस्।
हो। अहिले प्रचण्ड पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी बिरामी हुनुहुन्छ, हस्पिटल भर्ना हुनुभएको छ, उहाँलाई निमोनिया भन्ने कुरा भयो भन्ने कुरा भएको छ।
अब एउटा कुरा उसको नौटङ्की बुझेर साध्य नै छैन। ऊ त नौटङ्की बाज हो,
ए त्यो हस्पिटलमा सुतेको नौटङ्की
त्यो त नौटङ्की बाज र त्यो त घृणितको पात्र हो, त्यो त मनुष्यै होइन। त्यो त यस्तो क्रोनिक व्यक्ति, क्यान्सर व्यक्ति हो त्यो। त्यसको नाम
कसको देशको लागि, नेपाली जनता कसको लागि?
देशैको लागि, नेपाली नागरिकको लागि, नेपाली जेनेरेसनको लागि, नेपालको हरेक परिवारको लागि, त्यही पार्टीभित्रकै जेनेरेसनको लागि ऊ क्यान्सर हो।
हो
किनभने ऊ त खोल ओढेर आएको, ऊ त माओवादी कहिले थिँदै थिएन, कम्युनिस्ट नै होइन बाबा त्यो।
हो हो
आज देशलाई यत्रो चाहिँ आघात पुर्याइदियो, यस्तो यस्तो किसिमबाट त्यो आघात पुर्याइदियो।
हो।
इतिहासमा कालो, कुनै बेलामा कालो इतिहास चाहिँ त्यसको उसमा लेखेर राखिनेछ। यो बच्चा बच्चाले बुझ्नै पर्ने हुन्छ।
ठिक छ सर, अन्तिममा छु। अब देश 4 महिनापछि ब्ल्याक लिस्टमा जाँदैछ, यतिखेर चाहिँ ग्रे लिस्टमा छ। के अब ब्ल्याक लिस्टमा जानबाट र ग्रे लिस्टबाट उकास्ला यो बालेन सरकारले? तपाईँलाई के लाग्छ? यसको लागि के रणनीति अपनाउनु पर्ला?
रासपाले सही प्रजातान्त्रिक पार्टी अरू पार्टी पनि छन्, सही प्रजातान्त्रिक पार्टी अरू पनि छन्, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू तराईको पनि एक दुईवटा पार्टी छन्।
हो हो हो
अनि त्यसपछि गएर तर फेरि म मधेसवादी पार्टी भनेर चाहिँ म भन्दिनँ है।
हो
तराईलाई जुन मधेस बनाइयो नि, अति क्रोनिक शब्द हो त्यो।
हो हो
तराईलाई अपहेलना नगरिदेऊ प्लिज, र तराई तराईमय हुन देऊ।
हो
तराईका सम्पूर्ण नागरिकहरू अति पवित्र छन्, त्यो पवित्र भूमिलाई पवित्रता नै राख र उर्वराको शक्ति बनाऊ।
छन्। हो
हरेक नागरिकमा उत्पादन गर्ने क्षमताविद बनाऊ।
हो
र रासपाले फेरि आफ्नै पार्टीभित्र कुठाराघात, कसैको इसारामा कुठाराघात नगरोस्। अबको देश निर्माण गर्नु छ भनेदेखि, होइन भने चाहिँ यो देश सेत्तै नै कसैलाई सुपुर्दगी गराउनु छ, ल्यान्ड अफ दोर्जे बनाउनु छ भने म त खबरदारी भन्छु, तिमीलाई त जनताले मार्छन् मार्छन्, तर देश कुण्ठित पनि भएर जान्छ।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।